नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्थायीकरणको मागमा आजबाट जिस्टोद्वारा पेन डाउन आन्दोलन सुरु। आन्दोलनलाई मोर्चाको स्वागत रहेको अध्यक्ष विमल गुरुङको भनाई। अनि खाद्यान्न विभागले कुहिएको राशन वितरण गरेकोमा माकपाले विरोध जनाउँदै मेजिस्ट्रेटलाई चढायो ज्ञापन। खान नसकिने खाद्यान्न विभागलाई नै फर्काइदिने माकपाको चेतावनी।
स्थायीकरणको मागमा आजबाट जिस्टोले आन्दोलन सुरु गरेको छ। सरकारले आफूहरूको समस्याको समाधान नगरेको कारण नै आन्दोलन सुरु गरेको बताउँदै विद्यार्थीहरूको सिलेबस भने आफूहरूले कुनै पनि अवस्थामा पूरा गर्ने भएको संगठनका अध्यक्ष राम तामाङले बताएका छन्।
हामीले 14 अक्टोबरको दिन जति पनि शिक्षासँग सम्बन्धित विभागहरू छ उहाँहरूलाई एउटा अल्टिमेटम दिएको थियौँ कि हाम्रो 515 जना जिटिए एरियाभरि काम गर्ने जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूको सर्भिस रेगुलेसन गरिदियोस्। जसरी 269 एडकहरूको पोलिटिकल सल्युसन भएको थियो त्यस्तै प्रकारले एउटा सिस्टम बनाएर यो एउटा व्यवस्थालाई चाँडोभन्दा चाँडो निको गरिदियोस् भन्ने एउटा माग गरेको थियौँ 27 तारिकसम्म। तर 27 तारिकसम्म उहाँहरूबाट कुनै एउटा रेस्पोन्स नआउँदाखेरि हाम्रो सङ्गठन रेजिस्टर्डै छ, रेजिस्टर्ड सङ्गठनलाई कुनै रेस्पोन्स नगर्दाखेरि हामीले जेएसटिओ सम्पूर्ण हेडमास्टर, हेडमिस्ट्रेस, टिचर इन्चार्ज, विद्यार्थी मोर्चा र हाम्रो यो जिस्टो परिवार बसेर एउटा प्रोग्राम बनाएको छौँ। त्यो नन भाइलेन्ट एकदम डेमोक्रेटिक पाराले शिक्षकहरूमा हामी राम्रै प्रकारले धरना प्रोग्राम गर्ने सोचेको छौँ। धरना हामी दार्जिलिङमा चाहिँ मेन हामीले आफ्नो आफ्नो एरिया छुट्याएको छौँ। दार्जिलिङमा हामी भोलि र पर्सिको दिन गोरुबथान, जलपाइगुडी र कालिम्पोङको हाम्रो मेम्बर्सहरूले दार्जिलिङ लालकोठीमा धरना दिनुहुन्छ र अरू हाम्रो मेम्बर्सहरू जो जो छ उहाँहरूले आफ्नो आफ्नो सर्कलको एसआफिसमा गर्नुहुन्छ। र आजदेखि नै हाम्रो जति पनि मेम्बर्सहरू स्कुल जान बन्द गरेको छ र यो बन्द अवधिमा चाहिँ हामी धरना काम गर्नेछौँ। धरना हामी 9, 9:30 बिहानदेखि बेलुका 6:30सम्म छ। 5 बजीसम्म हाम्रो सिम्पल धरना प्लेकार्ड्सहरू लिएर धरना मात्रै हुन्छ र 5 बजीदेखि उता 1.5 घन्टा हामी क्यान्डल लिएर धरना दिनेछौँ। मिटिङमा पनि कुरा भयो, जुन जुन सिलेबस हामीले हाम्रो दायित्व हाम्रो जिम्मेवारीभित्र परेको छ हामीले निभाउनु दुर्भाग्यवश सक्यौँ नि त, त्यो सिलेबसलाई हामी विन्टरमा पनि कभर गर्ने हामीले निर्णय लिएको छौँ है। त्यो हामीले हाम्रै नानीहरू छोराछोरी हो भनेर सम्झेर त्यो एउटा निर्णय लिएको छौँ है। अब अहिलेसम्म हामीले निस्वार्थ भावनामा हामीले एउटा सेवा दिइरहेको थियौँ, तर हामी आफै हाम्रो क्रिमी पिरियड, लाइफको क्रिमी पिरियड बर्बाद गऱ्यो हामीले है। तर हामीले केही पाउन नसक्दाखेरि अब यो एउटा चूडान्त हुन्छ कि भन्ने सोचेको छौँ। हामीलाई विद्यार्थीसँग उहाँको भविष्यसँग खेलवाड गर्नु छैन, हामीलाई पनि दुःख लाग्छ, तर हामी पनि बाँच्नु पर्यो।
यसरी नै आजबाट जिस्टोले सुरु गरेको आन्दोलनलाई स्वागत जनाउँदै बङ्गाल सरकारले चाँडै उनीहरूको स्थायीकरणको समस्यालाई समाधान गरिदिनुपर्ने अध्यक्ष गुरुङले माग गरेका छन्।
घाँसको र बाँसको कुरा आउँदाखेरि आज उनीहरूले यो बाध्यता अनुसारमा उनीहरूलाई गर्नु पर्यो। उनीहरूले गर्नुपर्ने कुरोहरूमा हाम्रो अडचन छैन। मैले गर्नुपर्ने काम म उहाँहरूको लागि सहयोग गरेका हुँ, तर उहाँहरूले जुन कर्तव्य गर्नुपर्ने यत्रो वर्षसम्म उनीहरूले एउटा भोलिन्टियर सर्भिस दिइरहेका छन्, पढाइरहेका छन्, आजसम्म केही पाएको छैन, पाउनुपर्छ उनीहरूले। उनीहरू बेगर आज स्कुलहरू अधुरो हुन्छ, पढाइ अधुरो हुन्छ। भनेपछि आज त्यस्ता टिचर्सहरूलाई आज सरकारले अवहेलना गरेर आज एउटा पोलिटिकल एउटा वातावरणमा उनीहरूलाई एउटा डामाडोल गर्ने काम गरिरहेको छ। यो चिजलाई चाहिँ आज बङ्गाल सरकारलाई यो कुरालाई बुझ्न पर्छ, किन हिल्समा आज जति पनि आज स्कुलहरू छन्, हाई सेकेन्ड्री हाई स्कुलहरू छन्, जुन प्रकारले कलेजहरू छन्, सबै स्कुलमा आज हाम्रो टिचरलेस स्कुल भइसकेको छ। त्यसले गर्दा आज भोलिन्टियर सर्भिस गर्ने भाइ बहिनीहरूले आज उहाँले पढाइरहेका छन्। त्यसले गर्दा आज हाम्रो एसएससी लागू भएको छैन, हाम्रो सर्भिस सेलेक्सन बोर्डहरू बन्ने गएको छैन। त्यसले गर्दाखेरि आज यो सबै कुरो डामाडोल बनाउनुको लागि चाहिँ बङ्गालको एउटा यो कालो नीतिले आज हाम्रो सम्पूर्ण भाइ बहिनीहरूको भविष्य आज अँधेरोमा ढकल्दैछ। यो चिजको लागि उहाँहरूले जुन प्रकारले आज दिन कार्यक्रम गरेको छ एकदमै स्वागत छ मेरोबाट। र मैले भने मेरोबाट गर्नुपर्ने काम म गरिदिन्छु र उहाँहरूले जुन एउटा गर्नुपर्ने काम उहाँहरूकोबाट गरेको हुन्छ।
गोर्खाल्यान्ड जनजागरण पदयात्रा जारी छ। आज मोर्चा अध्यक्ष विमल गुरुङले 35 नम्बर समष्टिको विभिन्न वार्डमा पदयात्रा गरेका छन्। मोर्चा अध्यक्ष विमल गुरुङले सुरु गरेको गोर्खाल्यान्ड जनजागरण पदयात्रा जारी छ। आज मोर्चा अध्यक्ष विमल गुरुङले 35 नम्बर समष्टि अन्तर्गत विभिन्न वार्डको भ्रमण गर्दै जनताको गुनासोहरू सुनेका छन्। जुब्ली स्कुल परिसरबाट आरम्भ भएको पदयात्रा सावित्री घिसिङ पथ हुँदै मिडल बोमबस्ती पुगी पद सभामा परिणत भएको थियो। भारी मात्रामा मोर्चा समर्थकहरू रहेको उक्त पदसभालाई मोर्चा केन्द्रीय समिति सदस्य देशभक्त सुब्बाले सम्बोधन गरेका थिए भने सभालाई युवा मोर्चा महासचिव विनय घिसिङले सञ्चालन गरेका थिए। सभापछि मोर्चा अध्यक्ष विमल गुरुङले पुनः आफ्नो पदयात्रा अघि बढाई 15 नम्बर वार्ड, 16, 17 अनि 19 नम्बर वार्डमा पदयात्रा गरेका छन्। उक्त पदयात्रामा फेला भएका मोर्चा समर्थकहरूले नारा जुलुस पनि लाएका थिए।
तोडेर होइन, जोडेर राख्नु यो हाम्रो प्रेम र एकतालाई। टिएमसीको चम्चागिरीमा हर्केले केही पनि पाउँदैन। टिएमसीको चम्चागिरीमा हर्केले केही पनि पाउँदैन।
कालेबुङका एक दुई नेताहरूले मात्र गोर्खाल्यान्ड विरोधी काम गरिरहेको बताउँदै जनता भने सबै ठिक रहेको मोर्चा अध्यक्ष विमल गुरुङले आज बताएका छन्।
जुन प्रकारले मैले एउटा आफ्नो एउटा भाग्य निर्धारण गर्नलाई तय गरेका छु, सबै नै आज सहमत भएर अगाडि आएका छन्। त्यसको लागि कुनै प्रकारले दुई मत छैन र आउने दिनहरूमा सबै कालिम्पोङको वातावरण सबै ठिक भएर जान्छ। कालिम्पोङले धेरैभन्दा धेरै योगदान पुऱ्याएको छ। 86देखिको नै यहाँ कालिम्पोङको मानिसले गोर्खाल्यान्डको लागि समर्पित गरेको छ, ज्यान दिएको छ, ज्यानमालको नोक्सान गरेको छ। मङ्गलसिंह राजपुत जस्तो मान्छे, हाम्रो एउटा राजपुत घरानाको मान्छे, अघि गोर्खा पिपल्स पनि होइन, ऊ एउटा अन्य कम्युनिटी भएर पनि एउटा गोर्खाल्यान्डको लागि उसले आफ्नो बलिदान दिन सक्छ भने यो कालिम्पोङको इतिहास छुट्टै रचेको छ। दुई चारजना व्यक्तिहरूले आज कालिम्पोङको नाम धब्बामा हाल्ने एउटा बिगार्ने काम गरेको छ, तर होल पब्लिक त्यस्तो छैन। त्यसले गर्दा एकदम म स्वागत गर्छु उहाँहरूलाई मेरो हृदयबाट।
चाडबाडको समयमा विभागले निम्न स्तरको खाद्यान्न वितरण गरेकोमा माकपा नेता तारा सुन्दासले विरोध जनाउँदै उक्त खाद्यान्न फर्काउनु पर्ने मागमा मेजिस्ट्रेटलाई ज्ञापन चढाएको छ। चाडबाडको समयमा खाद्यान्न विभागबाट वितरण गरिने राशन एकदमै निम्न स्तरको वितरण गरेकोमा माकपा नेता तारा सुन्दासले विरोध जनाउँदै आज चामल फर्काउने मागमा मेजिस्ट्रेट देवेन्द्र शेखर दासलाई ज्ञापन चढाएको छ। माकपा नेता तारा सुन्दासले उक्त ज्ञापन चढाएपछि मेजिस्ट्रेट देवेन्दु शेखर दासले उक्त विषयमा पूर्ण जानकारी लिन खाद्य विभागीय अधिकारी देवलिना होर, खाद्य निरीक्षक डीके गुरुङलाई कार्यालयमा डाकेका थिए। यी अधिकारीहरूलाई मेजिस्ट्रेट देवेन्दु शेखरले राशनबारे जानकारी गराएपछि उक्त चामललाई खाद्य विभागले फर्काउने भएको छ। यसरी कुहिएको चामललाई विभागले चाँडै नफर्काए माकपाले उच्च अधिकारीसँग भेट गर्ने भएको तारा सुन्दासले चेतावनी दिएका छन्।
अविलम्ब जति पनि यहाँ कुहिएका रासिनहरू छ फर्काउनु पर्छ भन्ने कुरा भयो र आज मिटिङ भएपछि उहाँहरूले फर्काउने आदेश दिएको छ। र हाम्रो पार्टी सीपीएम चाहन्छ जति पनि रासिन दोकानमा कुहेको मालहरू छ, जति पनि गोडाउनमा कुहेको माल छ, मधेसमै फर्काऊ, मधेसमै चल्छ, यहाँ चल्दैन। त्यसले गर्दाखेरि हामीले राम्रो चाम दिनुपर्छ। किनभने पश्चिम बङ्गालका विगतको पश्चिम बङ्गाल सरकारले पहाडमा अन्न बाली हुँदैन, यहाँको लागि सस्तो रासिन दिने व्यवस्था पहिलाको सरकारले गरेको छ। तर आज त्यही सरकारले बनाएको नीति निर्धारण अनुसार कालिम्पोङमा पहाडमा इलाकामा सस्तो रासिन दिने व्यवस्था छ। यसैले गर्दा सस्तो रासिन दिने कुरामा चाहिँ भुस र आँटा हेऱ्यो भुसै भुस, गहुँ हेऱ्यो घुनै घुन लागेको, चामल हेऱ्यो आज तपाईँलाई देखाइहाल्यो चामल त हामीले। र यो चिज हुनु हुँदैन भन्ने हाम्रो पार्टीको माग।